आज चाहिँ हामी मकैमा पुरा दबाई छिट्दैछौँ। मकै यहाँ पुरा गुबो गुबो किराले खायो। पहिला पहिला लाग्दैन थियो किरो, पोहोरदेखि लाग्न थाल्यो कि।
पोहोर पराएको लागेको
पहिला त छर्दिएको भरमा हुन्थ्यो।
थियो। अहिले दुईपल्ट भइसक्यो। अस्ति एक गोडेर एकपल्ट
आँप हल्ला हेर त, आँप त आम्मामा कति फलेको त,
किन हलाउनु नहलाउनु, आँप उही छ, एक आरी खाएको छैन कसैले।
अचार पनि। यो त व्यापारी बोलाएर एउटा बोटको त बेचिदिए हुन्छ ढामी सर्लक्कै।
हुन्छ नि, को हल्लाउने? 20 रुपियाँ किलो खर्च।
20 रुपियाँ, 20 रुपियाँले त के दिनु?
अस्ति अचार हाल्न छोरी हाल्ने आएको थियो, 20 रुपियाँ किलो भन्यो, दिएन।
ए 20 रुपियाँ किलो त के बेच्नु,
यसपालि पुगेर गएको
50 रुपियाँसम्म किन्यो भने
50 40ले भन्दा त लग्यो नि। यो मौसमी के यसलाई अस्ति दबाई नपुगेको थियो भर्खरै।
100 किलो होला। ओ लड्छस् छोड्दे,
पर्दैन किन चढेको?
आँप टन्नै छ, हिजो मैले लिएर आऊ त्योबाट।
उही घरै एक आरी छ, कसले खाइदिने है?
चिप्लो छ नगर भनेको, त्यो कपडा पनि फोहोर हुन्छ अहिले उता जाने कपडाले।
जा जा होमवर्क गर। अब स्कुल कोही भोलिदेखि लाग्छ होला। अनि
लु जा होमवर्क सिधै हाल्न त, घुम्न जाने भए काकुसँग।
ए भोलि त शनिबार भयो होला, भोलि घर जाने
आइतबार पनि त छुट्टी होला नि।
छैन नि, स्कुल छुट्टी छैन अहिले।
ए त्यो नगर्न कपडा फोहोर हुन्छ कि, झर झर झर। आँप उही छ, फ्रिजभरि छ, टेबलभरि छ के। बिस्तारै झर फेरि लड्लास्।
रुखमा चढे भिडियो बनाउनु,
मुला चकचके रहेछ भन्छन् मान्छेले, के
अर्का घरतिर भात मिल्काउनु के कसरी खाएछ त खाना पनि तिमीहरू
अर्का घरतिर भात मिल्काउने के भिडियो बनाउनु भन्दै हुन्छ आमाले। ब्याङ्गै हुन्छ कि मुला त्यो आँपमा टन्नै।
छ नि बिहान।
जा होमवर्क सिधै हाल्नु, काकुसँग जाने हो भने फेरि परीक्षा दिन्छौँ ल। कता हिँड्ने हो कि बजारमा, हेर्ला त लिएर हिँड्न नि अप्ठ्यारो पो छ त, अडिँदैन।
हुँदैन हुँदैन
त्यसरी बोट बोट त के साध्य हुन्थ्यो हौ ढामे
यसै गरेर त हालेको छ त दबाई। अस्ति पनि यसै गरेर हाल्यो सबै
सबैमा। ए
दिनभरि लाग्छ। आज यता हाल्नु पर्ला भोलि।
तर अलिक खाएर यिनीहरू छ अहिले त।
अनि अस्ति हाले गोडेर एकपल्ट, अनि फेरि यस्तो पारेर
लारी पनि यसपालि त राम्रो आएर रहेछ बिरुवा त।
दुईपल्ट छरेर पहिले छरे, अघि पातलो उम्रियो, अनि फेरि अस्ति गोड्दा हाल्यो। दुईपल्ट गोडिसक्यो। यो मकै पहिले गोडेँ, यो फेरि पछि दाना हालेर ब्याङ ब्याङ भयो, उम्रिएन।
ए यी ठुल्ठुला चाहिँ पहिलाको होला नि,
अनि यो ठुल्ठुला पहिले क्या चिसो थिएन, मकै उम्रिँदै उम्रिएन। अनि फेरि अस्ति गोड्दा फेरि दाना हालेको थियो, अनि यसो लागि फेरि गोडेँ अस्ति। यसपालि मकै गर्नु सजिलो थियो कि कमाल हौ,
पानी पनि त परिरह्यो बिचबिचमा।
ठुलो पानीले मिचेन, मकै गोड्नु सजिलो थियो यसपालि, कमाल हो।
त्यो फट्याङ्ग्रा जस्तो लाग्दो रहेछ कि किरा।
होइन यो पुतलीले हग्दो रहेछ, किरा हुँदो रहेछ मसिना, अनि त्यही बढेर ठुल्ठुला हुँदो रहेछ।
ए बोडी चाहिँ हानिदिनु भएन।
कोदो क्या मकै जेलेर
गाडी त गार्जी हुन्छ, अलिक ठुल्ठुलो भएपछि छाँटिदिनु कि एक लट।
सर्ट छैन, खाजा साजा खानु पऱ्यो। ए अस्ति 10 बजी भोक लाग्यो भने अब एकपल्ट हालेपछि चाहिँ अनि खाजा हाल्दाखेरि दबाई हाल्नु
छ किन खालि लहरे बाला झार आउँदो रहेछ मकैमा।
यसरी ढाल्छ भोलि पछि मकै बेल्छ। अनि
एउटा एउटा साटा कस्तै थिए बाङबुङ भइगएछ नि यो त के। ल है गाइज, हाम्रो बोटमा चाहिँ आँप यसरी फलेको छ यसपालि। ल च्याट्ट लाएर त्यहाँ तलतिर त थाङ्ग्रो हाल्नु मात्र भएछ त, खै केही छैन।
लौको गएको थियो, लौको खै के भयो के त्यसै मऱ्यो सुँगुरले। फर्सी फर्साउँदै फर्सायो भने त्यत्तिकै मऱ्यो। त्यो चेप भएर त होला नि,
यसपालि फर्सी भएन, होइन फर्सीको झाल झाल जानु पनि।
फर्सी उम्रिँदै उम्रिएन यसपालि। कति रोपेको थिएँ भयो, त्यसै थिएन मकै छर्दा पछि रोप्यो भयो।
केही किरा सिराले नखाएको रोग नलागे चाहिँ सर्लक्क माथि उक्स्या।
दबाई त हाल्यो अनि कुन दबाई हाल्यो के रहेछ नि,
कुचोले सुई सुई छर्किदियो भने हुन्छ होला ढानी।
गुवा पस्दैन अनि कहाँ हो पिरो एक गुवामा बसेको हुन्छ।
ल गाइज, हाम्रो चाहिँ यस्तो छ यसपालि आँपको फलाइ। एउटा बोटमा अर्को बोटमा पनि हल्का फलेकै छ। ल च्याट्ट रहेछ। घर यता भइहाल्यो, टडक्क लाएर हे गर्छ मुला।
टाढैबाट झन्डै आउँछ आउनुहुन्थ्यो।
Let's guys, आजको हाम्रो यात्रा भनेको चाहिँ जनकपुरसम्मको हुन्छ। अब टक्क खाना खाएर आज परीक्षा छ, जस परीक्षा राम्रै हुन्छ होला। चटक्क मेरो साथी चाहिँ यो मुला